ल अब हामी सुरु गरौँ design of slab base. Slab base भनेको हाम्रो light load plus small bending moment है त। आएको छ भने हामीले स्ल्याब बेस डिजाइन गर्नुपर्छ। स्ल्याब बेस डिजाइन भन्नाले हामीले के के गर्नुपर्छ त? लेन्थ, ब्रेथ र थिकनेस अफ यो स्ल्याब बेस जुन छ हाम्रो, यो स्ल्याब बेस हो, यो स्ल्याब बेसको लेन्थ, वाइड्थ र थिकनेस पत्ता लगाउने हो। यो चाहिँ नि हाम्रो IS 800 2007 को पेज नम्बर 46 र 47 मा चाहिँ कोडल प्रोभिजनहरू दिएको छ है त, कसरी गर्ने भनेर। र लेखौँ। सुरुमा एक नम्बरमा छ क्यालकुलेट फ्याक्टर्ड लोड, PU निकाल्न पर्यो। त्यो कसरी निकाल्ने त? हामीलाई त्यहाँ क्वेसनमा दिएको हुन्छ, P दिएको हुन्छ, into factor of safety 1.5 गरेपछि हाम्रो PU आउँछ है। सेकेन्ड नम्बरमा के छ त? Find bearing strength of concrete. यसलाई हामीले कति निकाल्छौँ त? यो भनेको कति हुन्छ? 0.45 FCK हुन्छ। यो चाहिँ नि क्वेसनमा दिएको हुन्छ, M20, M15, M30 कति दिएको हुन्छ। यदि दिएन भने चाहिँ हामीले मान्नु पर्यो होइन। जस्तो M20 दियो भने के गर्ने त? फर M20 bearing strength कति हुन्छ त? Bearing strength equals to 0.45 into 20 भनेको 9 हुन्छ नि त होइन, न्युटन पर एमएम स्क्वायर हो कि होइन? यसरी बेरिङ स्ट्रेन्थ निकाल्नु पर्यो। त्यस्तै 3 मा हुन्छ calculate required area of column base. यो कसरी निकाल्ने त? A equals to PU divided by 0.45 FCK गरेर निकाल्ने है। PU भनेको हामीले यहाँ निकालेछौँ P into 1.5 गरेर 0.45 FCK। FCK भनेको characteristics compressive strength of concrete. अब 4 नम्बरमा के गर्नु पर्यो त हामीले? Calculate length and width of base plate. यो कसरी निकाल्ने त? यो लेन्थ यो ब्रेथ छ नि त, यो बेस प्लेट हो, यो थिकनेस टी छ यसको। हामीले पहिला लेन्थ इन्टु ब्रेथ निकाल्न पर्यो। कसरी निकाल्नु पर्यो त? हामीलाई एरिया थाहा छ। एरिया भनेको के हो त? लेन्थ इन्टु ब्रेथ हो नि त। अब यहाँ फिगरमा हेरौँ त, लेन्थ भनेको के हो त? यो वाइड्थ अफ फ्लेन्ज, यो हाइट अफ भनेको, हाइट भनेको यो होइन, यो त लेन्थ हो, भनेको यो कोलमको लेन्थ हो। हाइट भनेको कुन हो त? यो चाहिँ कोलमको हाइट हो है त। मानौ हाम्रो यो बाहिर निस्केको प्रोजेक्सन छ जति, यो चाहिँ हामीले ए मानौ र यो अर्को साइडपट्टिको प्रोजेक्सनलाई हामीले बी मानौ। अब लेन्थ चाहिँ के हुन्छ त यहाँ हेरौँ त, लेन्थ इक्वल्स टु यो साइड ए भएपछि यो साइड पनि ए हुन्छ है, भनेको एच प्लस 2a हो नि त। एच त हाम्रो स्टिल टेबलबाट आउँछ, ए चाहिँ अननोन छ। वाइड्थ इक्वल्स टु कति हुन्छ त? बिएफ प्लस यता बी भएपछि यता पनि बी, यो बिएफ छ, यता बी यता बी गर्दाखेरि बिएफ प्लस 2b भयो। यसमा बिएफ त हाम्रो स्टिल टेबलबाट आउँछ, 2b चाहिँ हामीले निकाल्नु पर्यो। अब हाम्रो के हुने भयो त यहाँ एजुम्सन गर्छौँ हामीले, ए इक्वल्स टु बी भनेर एउटा एजुम्सन गर्छौँ, भनेको यो लेन्थतिरको प्रोजेक्सन र ब्रेथतिरको प्रोजेक्सन चाहिँ हामी बराबर राख्छौँ। अब के हुन्छ त? A equals to H plus 2a into BF plus 2b। अब हामीलाई ए हामीलाई थाहा भइसकेको छ, एच र बिएफ स्टिल टेबलबाट आउँछ। हामीले ए इक्वल्स टु बी गरेपछि हामीसँग एउटा अननोन हुने भयो, एउटा इक्वेसन छ।
हामीले सजिलै सल्भ गरेर ए को भ्यालु निकाल्न सक्छौँ। ए को भ्यालु निस्केपछि बी को भ्यालु निस्कियो, बी को भ्यालु निस्किएपछि हामीले यहाँबाट एल र बी आयो। अब यसलाई हामीले राउन्ड अप गरेर ए ड्यास निकाल्छौँ। ए ड्यास भनेको A dash equals to area provided है त। जस्तो चाहिँ नि हाम्रो लेन्थ आयो 2.48 आयो भने हामीले 2.5 राख्छौँ नि त। त्यसरी एरिया प्रोभाइड निकाल्छ, राउन्ड अप गरेर निकाल्नु पऱ्यो। यो भनेको कसरी निकाल्ने त? Provide length into provided breadth गरेर ए ड्यास निकाल्नु पऱ्यो। बुझिए? अब हामी 5 नम्बरमा के गर्छौँ त? 5 नम्बरमा load intensity W निकाल्छौँ है त। लोड इन्टेन्सिटी भनेको के हो त? जस्तो यो हाम्रो कोलम बेस छ, माथि कोलम छ र कोलम बेसको तलतिर चाहिँ हाम्रो के छ त? फाउन्डेसन छ, कङ्क्रिट फाउन्डेसन छ। यसमा चाहिँ पी लोड लागेको छ कोलममा भने अब के हुन्छ त? यो पी लोड त यो कोलम बेसले इक्वली डिस्ट्रिब्युट गर्छ तलतिर, र यो कोलम चाहिँ स्टेबल रहिरहनलाई, यो फाउन्डेसन स्टेबल रहिरहनलाई के गर्नुपर्छ त भन्दा यो कङ्क्रिटले चाहिँ नि एउटा अपवर्ड प्रेसर दिनुपर्छ। यो इन्टेन्सिटी अफ प्रेसर भनेको त्यही हो है त। यसको भ्यालु कति हुन्छ त? W equals to PU by area provided, provided area भनेको ए ड्यास। यो चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि 0.45 FCK भन्दा बढी हुन हुँदैन है। अब यो किन निकालेको त हामीले भन्दाखेरि हामीले डिजाइन भनेको के हो त? लेन्थ, ब्रेथ र थिकनेस निकाल्ने हो। लेन्थ र ब्रेथ त हामीले निकाल्यौँ, अब थिकनेस निकाल्न पऱ्यो नि त। त्यो थिकनेस निकाल्नको लागि चाहिँ यो इन्टेन्सिटी अफ प्रेसर चाहिन्छ है। र अब 6 नम्बरमा हामी के गर्छौँ त? थिकनेस टिएस है त। यसको फर्मुला चाहिँ हाम्रो कोडको IS 800 2007 को पेज नम्बर 47 मा दिएको छ है। यसमा के छ त? TS equals to under root 2.5 W A square minus 0.3 B square into gamma M naught by FY हुन्छ है। यसको फर्मुला यो चाहिँ कोडमा दिएको छ। अब यसमा हाम्रो ए इक्वल्स टु बी छ, डब्लु भनेको हामीले यहाँबाट निकालेका छौँ, गामा एम not भनेको पार्सियल सेफ्टी फ्याक्टर फर यिल्डिङको लागि कति हुन्छ त? यो 1.1 हुन्छ। एफआई भनेको चाहिँ नि depends on grade of steel है। जस्तो हामीले माइल्ड स्टिल प्रयोग गऱ्यौँ भने यसको value 250 newton per mm square हुन्छ नि त। हो, यसरी निकाल्नु पऱ्यो। अब जुन हामीले निकाल्यौँ यो TS should always be greater than thickness of flange है। यो थिकनेस अफ फ्लेन्ज चाहिँ हामीले स्टिल टेबलबाट पत्ता लगाइन्छ। यदि हामीले निकालेको टिएस चाहिँ नै थिकनेस अफ फ्लेन्ज भन्दा कम आयो भने के गर्ने त भन्दा यो टिएस चाहिँ यसको value equal to thickness of flange हुन चाहिँ पायो, तर TS is less than thickness of flange हुन चाहिँ यो चाहिँ पाएन है। हाम्रो के भयो त? लेन्थ निस्कियो, ब्रेथ निस्कियो, थिकनेस निस्कियो है। हामीलाई चाहिएको यति नै हो। अब यसपछि हामीले 7 नम्बरमा अर्को एउटा के गर्नुपर्छ त भन्दाखेरि design of connection. Design of connection चाहिँ जस्तो हामीले वेल्डेड कनेक्सन हुनसक्छ अथवा बोल्टेड कनेक्सन हुनसक्छ। यो क्वेसनमा जे भनेको छ त्यही अनुसार गर्ने। वेल्डेड कनेक्सन पनि हामीले पढिसकेका छौँ, बोल्टेड कनेक्सन पनि हामीले पढिसकेका छौँ। यहाँ हामीले यदि बोल्टेड कनेक्सन गर्ने हो भने चाहिँ यो क्लिट एङ्गल राख्नुपर्छ। यदि बोल्टेड कनेक्सन नगरिकन हामीले वेल्डेड कनेक्सन गर्ने हो भने यो क्लिट एङ्गलको आवश्यकता पर्दैन है त।